Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। कृषि विकास बैंक लिमिटेड विशेष तयारी अन्तर्गत भाग 19 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र भाग 19मा इन्टरनेसनल मोनिटरी फन्ड IMF अन्तर्राष्ट्रिय मुद्रा कोष सम्बन्धी विविध वस्तुगत प्रश्नोत्तरहरू समावेश गरेको छु र यसको PDF तपाईँहरूले www.smartgkonline.com हाम्रो अफिसियल वेबसाइट रहेको छ, त्यसमा तपाईँहरूले पहिला साइन अप गर्नुपर्ने हुन्छ। त्यसपछि साइन इन गर्नुभएपछि फ्री डाउनलोडभित्र कृषि विकास ब्याङ्कभित्र यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। त्यसै तपाईँहरू घर बसी बसी कृषि विकास बैंक तह 4 र 5 को तयारी गर्न चाहनुहुन्छ अनलाइन मार्फत भने, अनलाइन क्लास मात्र लिन चाहनुहुन्छ भने रु 2000 रहेको छ। नोट मात्र लिन चाहनुहुन्छ भने रु 1000 रहेको छ। Online class with note combo offer 2500 रुपियाँ रहेको छ। यदि एडमिसन गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँहरूले नेपालको जुनसुकै कुनाबाट पनि यदि तपाईँहरूको पहुँच इन्टरनेटमा छ भने तपाईँहरूले यो क्लास गर्न सक्नुहुनेछ। र तपाईँहरूले www.smartgkonline.com हाम्रो अफिसियल वेबसाइटमा गएर पनि एडमिसन गर्न सक्नुहुनेछ। र हरेक बुधबार र शनिबार मक एक्जाम विथ फिडब्याक हुने गरेको छ स्मार्ट करियर एकाडेमीमा र साथसाथै हाम्रो अफिसियल वेबसाइटमा पनि online mock exam with feedback हुने गरेको छ। विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ the international monetary फन्डलाई अर्को के नामले चिनिन्छ? The international monetary फन्डलाई the fund भनेर मात्र पनि चिनिन्छ। यदि प्रश्नमा the fund मात्रै आयो भने चाहिँ the international monetary फन्डलाई सम्झनुहोला। त्यस्तै अर्को प्रश्नमा रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषको गठन कहिले भएको थियो? अन्तर्राष्ट्रिय मुद्रा कोषको गठन सन् 1944 जुलाईमा भएको थियो। त्यसै तेस्रो प्रश्नमा रहेको छ, कुन सम्मेलनमा अन्तर्राष्ट्रिय मुद्रा कोषको गठन भएको थियो? ब्रेटन वुड्स सम्मेलनमा चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषको गठन भएको थियो। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना कहिले भएको थियो? अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना सन् 1945 डिसेम्बर 27 तारिकका दिन भएको थियो। पाँचौँ प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रधान कार्यालय कहाँ अवस्थित छ? अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रधान कार्यालय अमेरिकाको वासिङटन डिसीमा अवस्थित छ। त्यस्तै हाल अन्तर्राष्ट्रिय मुद्रा कोषमा कति सदस्य राष्ट्रहरू रहेका छन्? हाल अन्तर्राष्ट्रिय मुद्रा कोषमा 189 सदस्य राष्ट्रहरू रहेका छन्। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषको अवधारणा प्रस्तुत गर्ने व्यक्तिहरू को को हुन्? अन्तर्राष्ट्रिय मुद्रा कोषको अवधारणा प्रस्तुत गर्ने व्यक्तिहरू ह्यारी डेक्स्टर व्हाइट र जोन मेनार्ड किन्स हुन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषको संस्थापक राष्ट्रहरू कतिवटा छन्? अर्थात् ब्रेटन वुड्स सम्मेलनमा हस्ताक्षर गरेर अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना गर्ने राष्ट्रहरू 29वटा रहेको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषका हालका प्रबन्ध निर्देशक को हुन्? अन्तर्राष्ट्रिय मुद्रा कोषका हालका प्रबन्ध निर्देशक क्रिस्टिन लेगार्ड हुन् र उनी फ्रेन्च हुन्। फ्रेन्च अर्थात् फ्रान्सका नागरिक हुन्। उनी महिला नागरिक हुन्। अन्तर्राष्ट्रिय मुद्रा कोषका हालका प्रबन्ध निर्देशक महिला हुन् क्रिस्टिन लेगार्ड। त्यस्तै अर्को प्रश्नमा रहेको छ, आइएमएफलाई विशेष मुद्रा अधिकार SDR special drawing rights रहेको छ र एसडिआरमा कुन कुन मुद्राहरू पर्दछन्? एसडिआरमा पर्ने मुद्राहरू युरो, पाउन्ड, येन र डलर हुन्। त्यस्तै 11औं प्रश्नमा रहेको छ, नेपालले अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्यता कहिले प्राप्त गरेको थियो? नेपालले अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्यता सन् 1961 सेप्टेम्बर 6 तारिकका दिन प्राप्त गरेको थियो। र अर्को कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय मुद्रा कोषका हालका प्रबन्ध निर्देशक क्रिस्टिन लेगार्डको कार्यकाल अब यही 2019 सेप्टेम्बरमा सकिन लागेको छ र त्यसपछि यदि एक्जाम भयो भने त्यो अपडेट आफै गर्नुहोला।
सर्च गरेर तपाईँले अपडेट लिन सक्नुहुनेछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालले अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्यता कहिले प्राप्त गरेको थियो? सन् 1961 सेप्टेम्बर 6 तारिकका दिन। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्यता प्राप्त गर्ने 189औं राष्ट्र कुन हो? अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्यता प्राप्त गर्ने 189औं राष्ट्र नाउरू हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नाउरूले अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्यता कहिले प्राप्त गरेको थियो? अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्यता नाउरूले सन् 2016 अप्रिल 12 तारिकका दिन प्राप्त गरेको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषका उद्देश्यहरू के के हुन्? अन्तर्राष्ट्रिय मुद्रा कोषका उद्देश्यहरूमा आर्थिक स्थिरता सुरक्षित गर्नु, आर्थिक प्रगतिलाई बढावा दिनु, गरिबी घटाउनु, रोजगारीलाई बढाउनु र अन्तर्राष्ट्रिय व्यापारलाई सुविधाजनक बनाउनु रहेका छन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषको आधिकारिक भाषा के हो? अन्तर्राष्ट्रिय मुद्रा कोषको आधिकारिक भाषा चाहिँ अङ्ग्रेजी रहेको छ। र यो अन्तर्राष्ट्रिय मुद्रा कोषकोमा चाहिँ यदि कुनै राष्ट्रहरूले सदस्यता प्राप्त गर्न चाहन्छ भने त्यस्तो देशहरूले चाहिँ आइएमएफको सदस्यताको लागि आवेदन पेश गर्नुपर्दछ र सर्वप्रथम यो आवेदन चाहिँ आइएमएफको कार्यपालिका बोर्डबाट विचाराधीन पठाइन्छ। त्यसपछि चाहिँ एक्जिक्युटिभ बोर्ड, बोर्ड अफ गभर्नेन्सलाई यसको स्वीकृतिको लागि पठाइन्छ र त्यहाँ स्वीकृत भएपछि बल्ल सदस्यता प्राप्त गर्दछ। यो पनि सम्झिराख्नुहोला। हस्, यसको साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट करियर एकाडेमीमा विभिन्न अनलाइन तयारी कक्षा सञ्चालन हुने क्रममा कृषि विकास बैंक तह 4 र 5 को अनलाइन तयारी कक्षा सञ्चालन भइरहेको छ। अनलाइन कक्षा मात्रै लिन चाहनुहुन्छ भने 2000 रहेको छ, नोट मात्रै लिन चाहनुहुन्छ भने 1000 र दुईटै अनलाइन कक्षा प्लस नोट लिन चाहनुहुन्छ भने कम्बो अफर रहेको छ 2500 रुपियाँ। किन्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि एडमिसन गराउन सक्नुहुनेछ र अनलाइन मार्फत तपाईँहरूले मक एक्जाम विथ फिडब्याक पनि दिन सक्नुहुनेछ अब्जेक्टिभ क्वेसनहरूको। र हाम्रो इन्स्टिट्युटमा चाहिँ अब्जेक्टिभ सब्जेक्टिभ दुवै क्वेसनहरूको मक एक्जाम विथ फिडब्याक हुने गरेको छ बुधबार र शनिबार। त्यसको विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोज झा 4 नामले अभाइलेबल हुनुहुन्छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। Smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्नुहोला। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।